ठ्याक्कै नजिक आइसकेको छ।
एउटा हिसाबले त म अत्यन्तै के भन्छ, खुसी र हर्षित छु, किनभने यो मैले अघि पनि भनेको थिएँ कि जो व्यक्तिलाई चाहिँ मैले एन्जिलालाई गौरव गरेको व्यक्ति हो, टेलिभिजनमा उसको खेल हेरेर उसलाई भेट्ने चाहना थियो, कुन एनर्जीले खेल्छौ तिमी, कसरी क्याप्टेनसिप सम्हालिरहेको छौ भनेर भेट्नु मन लागेको प्रश्न गरेर, किनभने खेलाडीहरूबाट चाहिँ मैले धेरै कुरा सिक्छु कि उनीहरूको धैर्यता, लगनशीलता, अनुशासन, त्यो कुराहरू चाहिँ सुन्न मन लागेको थियो। तर संयोगवश कस्तो भइदियो भने सँगै फिल्म खेल्ने विषयको विषयमा त्यो फिल्म खेल्ने अवसर पाएँ। अनि त्यस पछाडि यो एन्जिलाको लागि मात्रै बनेको फिल्म अथवा एन्जिलाको विषय मात्रै फिल्म होइन, आम खेलाडीहरूको लागि एउटा प्रोत्साहन मिल्ने, एउटा एनर्जी मिल्ने र आगामी दिनमा पनि खेलाडीहरूप्रति अथवा आर्टिस्टहरूप्रति जो आफ्नै लगनले यहाँसम्म आइपुगेको हुन्छ उहाँहरूप्रति पनि यो सङ्केत अथवा उहाँहरूलाई पनि यो एउटा एनर्जी दिने काम भएको छ भन्ने मलाई लाग्छ यो फिल्मले। अनि त्यो त्यस कारणले रिलिज अगाडि आउँदै गर्दा चाहिँ सबभन्दा मलाई खुसी र हर्षित छु र त्यो अवसर दिनुहुने डिरेक्टर मिलन दाई अनि यसका निर्माता प्रेम दाईप्रति पनि आभारी छु र सम्पूर्ण अन्य हाम्रो टिमप्रति धेरै आभारी छु।
अब अलिकति तपाईँको भूमिकाको बारेमा चर्चा गरौँ न। एन्जिलामा तपाईँको ठ्याक्कै भूमिका के छ?
भूमिका भनेको त टिजरमा देखिहाल्नुहुन्छ, उसको बाबा नै
देखिहाल्यो बाबाको पछाडि पनि अब विभिन्न भूमिका हुन्छ नि। एन्जिलाको बाबाको रोल गर्दै गर्दाखेरिका त्यहाँनिर अलिकति कडा, अलिकति खेलप्रति अरुचि भएको।
हो नि, हो नि, हो नि, हो नि। किनभने हामीले खेलको भर्खर मात्रै भयो होला यो आकर्षण नेपाली कल्चरमा, हाम्रो कल्चरमा के हो भने मैले पनि भोगेको कुरा हो त्यो कि खेल र कला भन्ने कुरा चाहिँ त्यो फुर्सदमा गरिने हो जस्तो अथवा त्यो चाहिँ जीवन हो जस्तो नसोचिने हो। त्यस कारणले प्रोत्साहित हुन्छन् कतिपय खेलाडीहरू, कलाकारहरू। त्यो सोच, त्यो एउटा चिज हुन्छ मायाले खेल भनेको चाहिँ असुरक्षित छ जस्तो महसुस हुने, किनभने त्यहाँनिर धेरै घाइते हुन सक्ने, उपचार गर्न सक्ने त्यो क्षमता हुन्छ कि हुँदैन परिवारबिचमा, तर मन हुन्छ होइन। त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने थुप्रै हुन्थ्यो होला। त्यो एउटा परिवारको दायित्व मात्रै नभएर त्यहाँनिर राजनीति जोडिएको होला, त्यो थुप्रै कुराहरू जोडिएको होला। तर त्यो हामीले बुझाउन पनि सकिएको थिएन, बुझ्नु पनि सकिएको थिएन हिजोको विगतमा। अनि त्यही सोच भएको एउटा प्रतिनिधि पात्र हो सबैको बाबु एन्जिलाको बाबाहरू पनि त्यस्तै हुनुहुन्थ्यो होला। एउटा त मायाले, एउटा डरले होइन, अलिकति अप्ठ्यारो भनौँ, भोलि अब गाह्रो भयो भने कसले त भन्ने कुरामा त्यो डरले पनि होला। त्यो स्वभाव छ मेरो त्यो चलचित्रमा, टिजरमा त देख्नु सक्नुहुन्छ।
तपाईँको भूमिकाबाट चाहिँ प्राय चलचित्रमा र दर्शकले पनि मेसेज।